रोजगारीको सिलसिलामा जापानमा रहेका लमजुङेहरूले राइनस नगरपालिका 8 हरबोट स्थित सर्वोदय सेवा आश्रममा आश्रित वृद्ध वृद्धालाई न्यानो ज्याकेट सहयोग गरेका छन्। जापानमा बसोबास गर्दै आएका लमजुङेहरूबाट रकम सङ्कलन गरी लमजुङ समाज जापानले आश्रमका ज्येष्ठ नागरिकलाई न्यानो ज्याकेट सहयोग गरेका हुन्। आश्रममा रहेका 11 जना वृद्ध वृद्धालाई एक एकवटा डाउन ज्याकेट प्रदान गरिएको छ। लमजुङ समाज जापानकी उपाध्यक्ष गुनीमाया गुरुङले मंगलबार आश्रम पुगेर ज्याकेट हस्तान्तरण गर्नुभएको हो। जापानमा सङ्कलन गरिएको 30,800 रुपैयाँबाट ज्याकेट सहयोग गरिएको उहाँले बताउनुभयो। यो सँगै बिस्कुट खाजा समेत सहयोग गरेको उहाँले बताउनुभयो। जाडोमा न्यानो ज्याकेट पाएसँगै वृद्ध वृद्धा हर्षित भएका छन्। 73 वर्षीय टेकनाथ घिमिरेले जाडो याममा ज्याकेट पाएपछि खुसी लागेको बताउनुभयो। लुगा त लगाइरहेका थियौँ, तर जाडो बेलामा लगाउन मिल्ने राम्रो दिनुभयो। हामी बुढापाकालाई सहयोग गर्नु भयो, जाडो कटाउन सजिलो हुने भयो, न्यानोसँग बस्न पाइने भयो, उहाँले भन्नुभयो। उपाध्यक्ष गुनीमायाकी छोरी डिनु गुरुङले 12 जना वृद्ध वृद्धालाई 500-500 रुपैयाँ सहयोग गर्नुभएको छ। आश्रमका अध्यक्ष कृष्णराज ओलियाका अनुसार आश्रममा 6 जना पुरुष र 6 जना महिला गरी 12 जना वृद्ध वृद्धा रहेका छन्। त्यसैगरी लमजुङ समाज जापानले बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रमा रहेका बालबालिकाहरूलाई पनि एक जोड ट्र्याक सुट प्रदान गरेको छ। लमजुङ सदरमुकाम बेसी सहरमा सञ्चालन भइरहेको 27औं संस्करणको राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिता अन्तर्गत बुधबार क्वार्टर फाइनलको दुई खेल सम्पन्न भएको छ। नक्कीबोट फुटबल क्लब र कास्की 11 बीच भएको पहिलो खेलमा 0 विरुद्ध 1 गोल गर्दै कास्की 11 सेमी फाइनलमा प्रवेश गरेको छ। बुद्ध युथ क्लब भोटेौडा र सामना युवा क्लब तुरतुरे बीच भएको दोस्रो खेलमा निर्धारित समयमा दुवै टिमबाट कुनै पनि गोल हुन नसकेपछि टाइब्रेकरमा 3 विरुद्ध 4 गोल गर्दै बुद्ध युथ क्लब भोटेौडाले सेमी फाइनलको यात्रा तय गरेको छ। बिहिबारदेखि सेमी फाइनलको खेल सुरु हुनेछ। 20 टिम सहभागी रहेको सोही प्रतियोगितामा आयोजक त्रिवेणी युवा क्लब बेसी सहर, सुन्दरबजार फुटबल क्लब सुन्दरबजार, कास्की 11 कास्की र बुद्ध युथ क्लब भोटौडा सेमी फाइनलमा प्रवेश गरेका छन्। आयोजकले दिएको जानकारी अनुसार सेमी फाइनलको पहिलो खेल आयोजक त्रिवेणी युवा क्लब र कास्की 11 बीच बिहिबार बिहान 11 बजे हुनेछ। सेमी फाइनलको दोस्रो खेल सुन्दरबजार फुटबल क्लब सुन्दरबजार र बुद्ध युथ क्लब भोटौडा बीच दिउँसो 1 बजे हुने जानकारी प्राप्त भएको छ। फुटबल प्रतियोगितामा प्रथम हुनेलाई नगद रु 3 लाख, द्वितीय हुने टिमलाई 1,50,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताका उपविजेता दुई टिमलाई 50-50 हजार पुरस्कार राशि राखिएको क्लबका सचिव प्रवीण वाग्लेले जानकारी दिनुभयो। जिल्लामा खेलको विकास र प्रवर्धन गरेर व्यावसायीकरण गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको क्लबले जनाएको छ। प्रतियोगिता आयोजना गर्दा ओझेलमा परेका प्रतिभाशाली खेलाडीको प्रतिभा उजागर हुने साथै प्रतिस्पर्धामा विकास हुने क्लबका अध्यक्ष सिजन श्रेष्ठले जानकारी दिनुभयो।